रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लकडाउनको स्वरूप परिवर्तनका लागि तीन फरक ढाँचा तयार। असार 1 गतेबाट आर्थिक स्वास्थ्य र सुरक्षालाई मुख्य आधार बनाएर सहजीकरण गर्न सीसीएमसीको सुझाव। गण्डकी प्रदेशका 4 जिल्लामा 39 संक्रमित थपिए। कोभिड-19 को लक्षण नभएका वा मधुरो लक्षण मात्रै देखिएका संक्रमितले घरकै आइसोलेसनमा बस्न पाउने। एयरलाइन्स र ट्राभल एजेन्सीले मनपरी भाडा असुल्न थालेपछि कूटनीतिक माध्यमबाट हुने चार्टर उडान बाहेक सबैमाथि रोक, टिकट बिक्री नगर्न नागरिक उड्डयन प्राधिकरणको निर्देशन। सीमा विवादबारे भारत र चीन बीच वार्ता, सैनिक र कूटनैतिक तवरबाट समस्याको समाधान गर्ने सहमति। र बायर्न जर्मन बुन्डेसलिगाको उपाधि नजिक, बर्लिनमाथि डर्टमन्डको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले लकडाउन खुकुलो बनाउन तीन फरक ढाँचालाई अन्तिम रूप दिएको छ। असार 1 गतेदेखि आर्थिक स्वास्थ्य र सुरक्षालाई मुख्य आधार बनाएर लकडाउनलाई व्यवस्थित र सहजीकरण गर्न यस्तो विकल्प सुझाइएको हो। मन्त्री परिषदको चैत 16 को निर्णय अनुसार गठित सीसीएमसीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समन्वय समितिमा ढाँचा पेश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव संयोजक रहेको सीसीएमसीले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य, शान्ति सुरक्षा, आपूर्ति र सूचना सहित 4 क्षेत्रमा काम गर्छ। जसमध्ये शान्ति सुरक्षाको क्षेत्रमा सेनालाई नेतृत्व गर्ने जिम्मेवारी दिएको छ। लकडाउनलाई खुकुलो बनाउने विषय शान्ति सुरक्षा अन्तर्गत भएकाले सेनाले यसलाई मुख्य चासो दिएको हो। सीसीएमसी स्रोतले भन्यो, यही मोडालिटी ठिक हुन्छ भन्दा पनि हामीले तीन फरक मोडालिटी तयार पारेर सुझाएका छौँ। सीसीएमसीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईको नेतृत्वमा छलफल भएर तयार भएको तीन फरक ढाँचामध्ये पहिलो चरणमा लकडाउन खुकुलो बनाउँदै जाने भन्ने छ। यसमा अत्यन्त आवश्यक कुरालाई सबैभन्दा पहिला र त्यसपछि अन्यलाई हरेक 2 सातामा परिवर्तन गर्दै जाने उल्लेख छ। यो ढाँचालाई सबैभन्दा पहिला सेनाले सीसीएमसीमा प्रस्ताव गरेको थियो। दोस्रो ढाँचा कलर जोन रङका आधारमा तयार गरिएको छ। मुलुकभर कोरोना भाइरस संक्रमणको अवस्था हेरी रङका आधारमा विभाजन गर्ने र रङ अनुसार लकडाउन खुकुलो बनाउँदै जाने भनिएको छ। प्रभावित क्षेत्रका आधारमा रातो, पहेँलो र सुन्तला वा एम्बर रङमा विभाजन गर्ने प्रस्ताव गरिएको छ। अति प्रभावित क्षेत्रलाई रातो, प्रभावितलाई पहेँलो र कम प्रभावितलाई एम्बर वा सुन्तला रङको संज्ञा दिइनेछ। सीसीएमसीमा प्रस्ताव गरिएको तेस्रो मोडालिटीमा जनताको आवश्यकता अनुसार कुन कुन क्षेत्र तत्काल आवश्यक छ र कुन कुन क्षेत्र पछि खुलाउँदा पनि हुन्छ, सोही आधारमा लकडाउन खुकुलो बनाउने उल्लेख छ।
कोभिड-19 को लक्षण नदेखिएका वा मधुरो लक्षण भएका संक्रमितहरूले विशेष सावधानी अपनाउँदै घरमै बस्न पाउने भएका छन्। सरकारले कोरोनाका बिरामीको आइसोलेसन व्यवस्थापन सम्बन्धी जारी गरेको निर्देशिकामा यस्तो व्यवस्था गरिएको हो। तर घरमा छुट्टै सावधानी साथ बस्न गाह्रो हुनेहरूका लागि सरकारले तोकेको अस्पताल वा आइसोलेसन सेन्टरमा बस्न सक्ने निर्देशिकामा उल्लेख छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार उहाँले भन्नुभयो, अब हाम्रो रणनीति लक्षण नभएका वा मधुरो भएका कोरोना संक्रमितलाई घर पठाउने र लक्षण भएकाहरूलाई उपचारका लागि अस्पतालमा राख्ने हो। संक्रमितको संख्या बढेकाले यस्तो नीति अपनाइएको उहाँको भनाइ छ। संक्रमण भए घरमा बस्दा भने अन्य व्यक्तिसँग हिमचिम नहुने गरी स्वास्थ्यकर्मीले भने बमोजिम बस्नुपर्ने उहाँको भनाइ छ। यो प्रावधान अनुसार शंकास्पद कोभिड बिरामीको PCR परीक्षण नतिजा पोजिटिभ आए चिकित्सकसँग नियमित सम्पर्कमा भने रहनुपर्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार मुलुकमा करिब 80% भन्दा बढी कोरोना संक्रमितलाई कुनै पनि लक्षण देखिएको छैन। उहाँले भन्नुभयो, अधिकांश संक्रमितमा अस्पतालमा खासै उपचार गराउने आवश्यकता नपर्ने मधुरो खालको लक्षण देखिएको छ। लक्षण नभएका र मधुरो लक्षण देखिएका मध्यम, गम्भीर र गम्भीर तथा खतरनाक लक्षण छ छैन बारे स्वास्थ्यकर्मीले यकिन गरेर उनीहरूलाई सोही अनुसार सुझाव दिनेछन्। लक्षण नभएका एवं मधुरो लक्षण भएका संक्रमितको उपचार गर्न आवश्यक परेमा सबै अस्पतालले छुट्टै आइसोलेसन वार्ड बनाउनु पर्ने समेत निर्देशिकामा उल्लेख छ।
गण्डकी प्रदेशमा आज बिहान 38 जना कोरोना संक्रमित थपिएका छन्। बिहान थप 38 जनामा संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 113 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमितमा स्याङ्जाका 14 र बागलुङका 10 जना रहेका छन्। यसैगरी गोर्खाका 10 जना छन्। गोर्खामा पहिलो पटक संक्रमण भेटिएको हो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाका 4 जनामा संक्रमण देखिएको हो। संक्रमित सबै पुरुष रहेको र उनीहरू 17 देखि 52 वर्ष उमेर समूहका रहेका छन्। उनीहरू सबै हालै मात्र भारतबाट फर्किएर क्वारेन्टिनमा बस्दै आएका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गैराती गरिएको PCR परीक्षणमा उनीहरूमा कोरोना पोजिटिभ पाइएको हो। प्रदेश स्वास्थ्य निर्देशक तथा प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले संक्रमितलाई सम्बन्धित जिल्लाको अस्पतालको आइसोलेसनमा लैजाने तयारी भइरहेको बताउनुभयो।
सांसदहरूले कोभिड-19 परीक्षण र क्वारेन्टिन व्यवस्थापनमा सरकार उदासीन रहेको भन्दै प्रतिनिधि सभामा आक्रोश पोखेका छन्। उनीहरूले PCR परीक्षणका लागि आफ्नो भत्ता कटाउन पनि माग गरे। क्वारेन्टिनमा धमाधम मान्छेको ज्यान जाँदा पनि सरकार मौन रहेको उनीहरूको भनाइ थियो। सबैजसो सांसदले कोभिड-19 को नियन्त्रण र उपचारका लागि सरकारले गरेको व्यवस्थापनमा कमजोर रहेको औल्याएका छन्। नेकपाका सांसद राजबहादुर बुढाले गाउँमा कोभिड-19 को प्रभाव बढे पनि सरकार सिंहदरबारमा बाँसुरी बजाएर बसेको टिप्पणी गर्नुभयो। उहाँले पाउने तलब र भत्ता कटौती गरेर भए पनि PCR machine किनेर नागरिकको ज्यान जोगाउन माग गर्नुभयो। नेकपाकै सांसद नरबहादुर धामीले सुदूरपश्चिमको 20 लाख जनसंख्या भएको ठाउँमा एउटा मात्र PCR machine रहेको जानकारी गराउनुभयो। अहिले 5 दिनका लागि PCR test रोकिएको समेत उहाँको भनाइ थियो। कंग्रेसका सांसद सत्यनारायण शर्मा खनालले मृत्यु भइसकेपछि मात्र परीक्षण रिपोर्ट आउनु मरेपछि औषधि भने जस्तो होइन र भनेर क्वेसन गर्नुभयो। कंग्रेस सांसद रामबहादुर विष्टले क्वारेन्टिनमा बसेका मान्छे बिना जाँच घर फर्कने गरेको जानकारी गराउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस सुरु भए लगत्तै विभिन्न मुलुकले बन्दाबन्दीको नीति लिए। कति सफल भए, कति मुलुकमा संक्रमण नियन्त्रण हुन सकेन। बन्दाबन्दी अवज्ञाका कारण केही मुलुकमा संक्रमण दर उच्च बनेको छ। छिमेकी मुलुक भारतले बन्दाबन्दी मात्र संक्रमण नियन्त्रणका लागि उपयुक्त विधि नभएको विश्लेषणसहित धेरै क्षेत्र खुकुलो बनाएको छ। नेपालमा पनि बन्दाबन्दीले दैनिकी अप्ठ्यारो बनेपछि अवज्ञाको क्रम सुरु भएको छ। करिब 2.5 महिना लामो बन्दाबन्दी संक्रमण नियन्त्रणका लागि सहयोगी नदेखिएपछि नेपालमा पनि विकल्पको खोजी सुरु भएको छ। राज्यका हरेक क्षेत्र बिस्तारै खोल्दै सर्वसाधारणको दैनिकी सहज बनाउने उपायबारे सरकारले पनि सम्बन्धित क्षेत्रभित्र सम्भावनाहरू खोतल्न थालेको छ।
लामो समयदेखिको बन्दाबन्दीका कारण आर्थिक मनोसामाजिक क्षेत्रमा परेको असर देखिन थालेपछि सरकारमाथि बन्दाबन्दी खोल्ने वा स्वरूप परिवर्तन गर्न दबाव शुरू भएको छ। जनस्वास्थ्यमा आइपरेको चुनौती अन्त्यका लागि सरकारलाई कुनै समस्या नहुने जनस्वास्थ्य तथा सरुवा रोग विज्ञ डाक्टर बाबुराम मरासिनीको भनाइ छ। बन्दाबन्दीको स्वरूप, समय र विकल्पबारे सरकार बल्ल छलफलमा छ। डाक्टर मरासिनी।
नेपालभित्र यति बिरामी हुन्छन्, नेपाल बाहिरबाट अब उदाहरणको लागि अब यति 10 लाख मान्छे आउँछन्, 10 लाख मान्छेमा 10% चाहिँ संक्रमित आयो भने यो संख्या चाहिँ करिब 1 लाख हुन सक्छ भनेर हामीले चाहिँ एउटा अप्पर लिमिट, माथिल्लो लेभलको अनुमान, मध्य लेभलको अनुमान र तल्लो लेभलको अनुमान गरेको भए सही हुन्थ्यो। हामीले चाहिँ 25,000 सम्मको गरेको भए पनि अहिले चाहिँ सजिलो अवस्था हुन्थ्यो। त्यसै अनुसार क्वारेन्टाइनहरू, आइसोलेसनको बेडहरू बनाएको भए हुन्थ्यो होला।
अनन्तकालसम्म लम्ब्याउने जस्तो कुनै योजना, निश्चित लक्ष्य र पूर्वानुमान बिनाको बन्दाबन्दीले समाजलाई खोक्रो बनाउँदैछ। नेपालमा भाइरसको क्षति कति हुन्छ भन्नेसम्म पूर्वानुमान गर्न नसकेको अवस्थामा यसको विस्तृत अध्ययन परीक्षणको दायरा बढाउनु नै चुनौती बनेकाले भोलिका दिनमा भाइरससँगै बाँच्नुपर्ने स्थिति नआउला भन्न नसकिने विज्ञहरू बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित।
सकेसम्म धेरै परीक्षण गरौँ, जहाँ संक्रमित धेरै छन् त्यसलाई उच्च जोखिम क्षेत्र भन्ने, जहाँ संक्रमण अलिक कम देखिन्छ त्यहाँ कम जोखिम भन्ने हो परीक्षणको आधारमा। तर पनि परीक्षण पनि पूर्ण रूपमा गर्न सकिएन भने अब त्यो राज्यले, अब हामीले झन् राज्यले सक्दैन भन्नेमा गइसकेका छौँ होइन। अहिलेसम्म गरिएका परीक्षण, अस्पतालमा बिरामीको चाप र आयातित समूहको चापलाई हेरिकन कहाँ अलि बढी संक्रमणको जोखिम बढी छ, कहाँ कम छ भनेर एक किसिमले अड्कलन गर्न चाहिँ सकिन्छ। प्रधानमन्त्रीज्यूलाई पनि मैले भन्यो, अब हामीहरू भाइरससँग सहयात्रामा छौँ, अब आउँदा केही वर्षको लागि।
बन्दाबन्दीको स्वरूपका विषयमा चर्चा चलिरहँदा जनस्वास्थ्यको सुरक्षाका लागि सम्बन्धित निकायले सुरक्षा संगठनलाई निश्चित कार्यादेश सहित तयारी गर्न।
नसके स्थिति भयावह हुनेतर्फ सजग रहनुपर्ने पूर्व प्रहरी नायब महानिरीक्षक रविन्द्र प्रसाद शर्माको सुझाव छ।
यदि मेन्डेट पहिले दिएर तोक्न सकिएन भने त्यहाँनिर कन्फ्युजन क्रिएट हुन्छ, जसले गर्दाखेरि अर्को एउटा समस्या निस्किन सक्छ। त्यो हुनाले कुन कुन निकायको, सुरक्षा निकायमा पनि कुन कुन नेपाली सेनाको भूमिका, सशस्त्र प्रहरीको भूमिका र नेपाल प्रहरीको भूमिका के हो त भनेर स्पष्ट भूमिका निर्धारण गर्दै जाने र यसरी चाहिँ जीविकोपार्जनका आर्थिक क्रियाकलापहरूलाई बिस्तारै क्रमिक रूपमा कुलो गर्दै जाने हो भने यो समस्याको समाधान गर्नलाई चाहिँ साह्रै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन।
नेपालमा माघको दोस्रो साता पहिलो संक्रमण देखिएको थियो भने 2 महिनापछि मात्र अर्का एकमा भाइरस पुष्टि भएको थियो। सरकारले चैत 11 गतेबाट बन्दाबन्दी घोषणा गरे पनि सोपछिका दिनमा संक्रमितको संख्या वात्तै बढेको छ। बन्दाबन्दी मात्र संक्रमण नियन्त्रणका लागि उपयुक्त उपाय नभएको भन्दै विकल्पमा जान सुझाउनेहरूको संख्या पनि ठूलै छ। सुरक्षा विज्ञ गेजा शर्मा वागले बन्दाबन्दीमा समय खेर नफाल्न सरकारलाई घचघच्याउनुहुन्छ।
प्रारम्भमा चाहिँ लकडाउन गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प नेपालसँग थिएन। बन्दाबन्दी अनन्तकालसम्म लम्ब्याउनु पनि सम्भव छैन। यसले चाहिँ समाजमा असन्तुष्टि बढ्छ, यस आपराधिक गतिविधि हुन्छन्। त्यस कारणले गर्दा यसको मोडालिटीमा चाहिँ हामीले चाहिँ पुनर्विचार चाहिँ गर्न जरुरी छ। महामारी सम्बन्धी चाहिँ प्रोटोकलहरूलाई चाहिँ अनुसरण गरेर क्रमिक रूपमा लकडाउनलाई चाहिँ खुलाउँदै जाने नीति जनताको सुरक्षा र जनस्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त होला।
सचेतना र व्यक्तिगत सुरक्षा श्वास प्रश्वासबाट सर्ने महामारीका लागि महत्वपूर्ण अस्त्र हो, जसका लागि प्रतिबन्ध किन लगाउने तथा समाजलाई आक्रान्त हुने स्थितिमा नपुर्याई प्रतिबन्धको आवश्यकता बुझाउन हालको मुख्य चुनौती बनेको छ। बन्दाबन्दी गर्दा जनताको साथ पाए पनि त्यसलाई लम्ब्याउन नहुने मत बढेपछि अब के गर्ने भन्ने रणनीति सरकारले सार्वजनिक गरिसकेको छैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना संक्रमण र लकडाउनले स्वदेश फर्कनेको लर्को अझै थामिएको छैन। पारीबाट नेपाली घर आइरहेका छन्, वारीबाट भारतीय पनि आफ्नो थलो फर्किरहेका छन्। परदेशबाट आउनेलाई भित्र्याउन कञ्चनपुरको गड्डा चौकी नाका पछिल्लो पटक जेठ 12 देखि सहज बनाइएको छ। भित्रिने अहिले पनि घटेका छैनन्। हिजो 906 जना नेपाली भित्रिए भने 189 भारतीय स्वदेश फर्किएका छन्। बिहिबार 1021 र शुक्रबार 1097 जना आएका छन्। त्यसैगरी सो दुई दिनमा नेपालबाट 734 जना भारतीय नागरिक बाहिरिएका छन्। घर पुग्न भारतका विभिन्न नाकाबाट 10 गजामा पुगेका सबैको व्यक्तिगत विवरण दर्तासँगै स्वास्थ्य जाँच गरेर मात्र पठाउने गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। त्यस्तै विराटनगरको रानी भन्सार नाका जोगबनीबाट शनिबार 54 जनालाई नेपाल प्रहरीले भित्र्याएर क्वारेन्टिन र होल्डिङ सेन्टरमा पठाएको छ। त्यसरी आउनेमा 9 जना महिला छन्। त्यसैगरी 39 जना महिला सहित 200 जना भारतीयलाई घर जान दिइएको प्रहरीले जनाएको छ। उता सुदूरपश्चिमको अर्को नाका गौरीफन्टाबाट शनिबार 5593 जना भित्रिएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार सातामा अन्य दिन संख्या घटे पनि शनिबार घर आउनेको संख्या बढेको हो। जमुनी घाटको आँपगाछी मुनि 1.5 घण्टा जति सुस्ताएपछि धनुषा धाम काशीपुरका 18 वर्षीय विष्णुदेव कुमार यादवको थकान केही मेटियो। सुत्नु अघि उनले त्यहीँ बसेर एउटा कुरकुरे र एक बोतल पानी पनि खाए। भारतको गुजरातबाट 4 दिन यात्रा गरेर 10 गजा आइपुगेका उनी सहितको टोलीले जटही नाकाबाट भित्र छिर्न नपाएपछि करिब 42 किलोमिटर पश्चिममा रहेको महोत्तरीको भित्ता मोड जान 10 गजाको बाटो हिँड्दा हिँड्दै थाकेर मुखियापट्टिमा पुगी बिसाई फेरे। सरकारले भारतबाट नेपाल आउनका लागि तोकिदिएको 20 नाकामा जटै नपरेपछि उनीहरूलाई सीमा सुरक्षाका लागि बसेका प्रहरीले नेपाल भित्रन नदिएका हुन्। त्यहाँ मात्र होइन, सरकारले तोकेका 20वटा नाका नपरेका हरेक नाकामा यसै गरी नेपालीहरू रोकिने गरेका छन्।
नेपाल गुणस्तर तथा नापतौल विभागले मास्क तथा व्यक्तिगत सुरक्षा उपकरण पीपीई को गुणस्तर मापदण्ड निर्धारण गर्ने भएको छ। यसका लागि विभागले आज गुणस्तर परिषदमा मास्क र पीपीई को गुणस्तर मापदण्ड प्रस्तुत गर्दैछ। परिषदबाट स्वीकृत भएपछि गुणस्तर निर्धारण हुने विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले जानकारी दिनुभयो। पुडासैनीले भन्नुभयो, हामीले यसका लागि अन्तिम शीर्षकहरू पनि तयार गरिसकेका छौं। आज परिषदमा राख्छौं। त्यहाँबाट स्वीकृत भयो भने मास्क, पीपी, पन्जा लगायतका सँग सम्बद्ध 25वटा स्ट्यान्डर्ड फाइनल गर्छौं। विभागले पहिलो चरणका लागि मास्क र पीपी दुई किसिमका र 5-6 प्रकारका पन्जाको गुणस्तर निर्धारण गर्ने महानिर्देशक पुडासैनीले बताउनुभयो।
विपदका बेला अन्तर्राष्ट्रिय चार्टर उडानका नाममा एयरलाइन्स र ट्राभल एजेन्सीले मनपरी भाडा असुल्न थालेपछि नागरिक उड्डयन प्राधिकरणले कूटनीतिक माध्यमबाट हुन बाहेकका चार्टर उडान रोकेको छ। प्राधिकरणको एयर ट्रान्सपोर्टेसन डिभिजन प्रमुख सचेत भक्त पोखरेलले शनिबार साँझ 7:30 बजे सूचना जारी गरी उडानलाई रोक लगाएको बताउनु भएको हो। तर सरकारसँग अनुमति नलिई टिकट बिक्री गर्दै यात्रु चार्टर हुन थालेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शनिबार प्राधिकरणलाई चार्टर उडानमा कडाई गर्न निर्देशन दिएको थियो। स्रोतका अनुसार मन्त्रालयले शनिबारै तत्काल कडाई गर्न भनेपछि प्राधिकरणले साँझ सबै अन्तर्राष्ट्रिय एयरलाइन्सलाई सूचना पठाएको छ।
बजार अनुगमनका क्रममा हुलदङ्गा रोक्न र टोलीलाई सुरक्षा दिन खटाइने प्रहरी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दुरुपयोग गरेको पाइएको छ। अनुगमनका क्रममा टोलीलाई सुरक्षा दिन सही असै र 2 हवलदार सहित 4 जना विभागमा खटिने गरेका छन्। विभागले भने ती प्रहरीलाई कल सेन्टरमा राखेर व्यवसायीलाई फोन गर्न लगाई विभाग बोलाउन लगाउने गरेको पाइएको हो। प्रहरी दुरुपयोग गरेको सूचना महानगरीय प्रहरी परिसरमा पुगेपछि ती प्रहरीलाई फिर्ता बोलाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक श्याम गेवालले भन्नुभयो, प्रहरीलाई अनुगमनका क्रममा सुरक्षा दिन पठाएका थियौं। उनीहरूको काम व्यवसायलाई फोन गर्ने होइन, गर्न दिनुपर्ने हुँदैन। विभागले गैर व्यावसायिक काम गरेको देखियो। कर्मचारी घरमा राखेर तिनको काम प्रहरीलाई लगाइयो। लकडाउनमा बजार अनुगमन फाटाफुट्टा मात्रै भएको छ। कोरोना संक्रमण बढिरहेका बेला क्वारेन्टाइनमा प्रहरीको खाँचो पनि भएकाले अनुगमनका बेला मात्रै पठाउने गरी प्रहरीलाई फिर्ता बोलाएको गेवालले बताउनुभयो।
राष्ट्रसंघीय सुरक्षा परिषदको अस्थायी सदस्यताका लागि एक सातापछि हुन लागेको निर्वाचनमा एसिया प्रशान्त क्षेत्रबाट एक्लो उम्मेद्वार रहेको भारतका पक्षमा मत हाल्ने प्रतिबद्धता नेपालले दोहोर्याएको छ। एसिया प्रशान्त क्षेत्रका नेपाल, पाकिस्तान, अफगानिस्तान, बंगलादेश, भुटान, चीन सहितका 54 मुलुकले भारतको उम्मेद्वारीलाई एकमतले समर्थन दिने क्षेत्रीय धारणा एक वर्ष अघि आएको भए पनि निर्वाचनको मुखमा फेरि नेपाल सहितका मुलुकले यो साता प्रतिबद्धता दोहोर्याएका हुन्।
राष्ट्रिय महिला आयोगको तथ्याङ्कले लकडाउनको 2 महिनामा महिला हिंसा वृद्धि भएको देखाएको छ। आयोगको हेल्पलाइनमा चैत 11 देखि जेठ 10 सम्म 1361वटा फोन आए, जसमध्ये 604 महिला हिंसासँग सम्बन्धित छन्। मानसिक हिंसा 16% वृद्धि भएको छ। अघिल्ला 2 महिनामा 38% थियो भने लकडाउनमा 54% पुगेको छ। 23% रहेको शारीरिक हिंसाका घटना बढेर 28% पुगेको छ। यौनिक हिंसाका घटना 2%ले बढेको छ। यस्तै लकडाउनले गर्दा पर्याप्त स्वास्थ्य सेवा नहुने र श्रीमान श्रीमतीसँगै हुँदा अनिश्चित गर्भधारणको जोखिम अत्यधिक बढेको विभिन्न अध्ययनले देखाएका छन्। राष्ट्रसंघीय जनसंख्या कोष UNFPA कोभिड-19 को महामारी फैलिरहँदा धेरै महिला परिवार नियोजनको पहुँचबाट टाढा रहनाले अत्यधिक मात्रामा अनिश्चित गर्भधारण वृद्धि हुने तथ्य सार्वजनिक गरेको छ। अप्रिल 27मा सार्वजनिक अध्ययन प्रतिवेदनमा लकडाउन 6 महिनासम्म लम्बिने र प्रजनन स्वास्थ्य सेवा पाउन अवरोध कायम रहे विश्वभर 70 लाख अनिश्चित गर्भधारण हुने अनुमान गरिएको छ।
विदेशमा नेपालीहरूको मृत्यु र संक्रमणको दर उल्लेख्य रूपमा कमी आएको छ। गैरआवासीय नेपाली संघ NRNA का अनुसार यो साता विदेशमा 6 जना नेपालीको कोरोनाबाट मृत्यु भएको छ भने 5590 जना संक्रमण मुक्त भएका छन्। यो संक्रमण दर गत साता भन्दा 75%ले कम हो।
अब मदिरा तथा सुर्तीजन्य पदार्थको बिक्री गर्दा छुट तथा उपहार कार्यक्रम सञ्चालन गर्न नपाइने भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यसँगै पेश गरिएको आर्थिक विधेयकले अन्तशुल्क ऐन 2058 को पहिलेको व्यवस्था संशोधन गर्दै छुट तथा उपहार योजना सञ्चालन गर्न नपाइने व्यवस्था गरिदिएको हो। ऐनको दफा 4 ङमा मदिरा, बियर वा सुर्तीजन्य पदार्थ सम्बन्धी उद्योग र पैठारीकर्ता तथा विक्रेताले मूल्य अभिवृद्धि करमा दर्ता भएका बाहेकका लाई बिक्री गर्दा छुट दिन पाइने छैन भन्ने व्यवस्था गरिएको थियो। संसदमा पेश भएको आर्थिक विधेयकले अन्तशुल्क ऐनको मूल्य अभिवृद्धि करमा दर्ता भएका बाहेकका अन्य विक्रेतालाई भन्ने वाक्यांश झिकेर कसैलाई पनि छुट तथा उपहार सुविधा दिन नपाइने व्यवस्था गरिदिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बिक्रीका लागि बजार अभाव र उचित मूल्य नपाएपछि रूपन्देहीका तरकारी उत्पादकले चौपायालाई खुवाउन र खेतमै जोत्न थालेका छन्। मौसम अनुसारका तरकारी भएकाले अहिलेसम्म बिक्री भइसक्नु पर्थ्यो। टिपेर थन्क्याउन नमिल्ने र बारीमा राख्दा कुहिने समस्या छ। खेतमै लामो समय राख्दा धान खेतीलाई ढिलाइ हुने भएकाले जोत्न थालेको त्यहाँका किसानहरूले बताएका छन्। यस्तै सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न गठित प्राविधिक समितिले यसको नियन्त्रण विषादी एकमात्र विकल्प भएको भन्दै प्रतिवेदन तयार पारेको छ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह यहाँ पनि आउन सक्ने सम्भावना बढेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको थियो।
लकडाउनका कारण गत चैतमा रेमिट्यान्स प्रवाह घटेपछि त्यसको प्रत्यक्ष प्रभाव विदेशी विनिमय सञ्चितमा परेको छ। यही कारण गत फागुनको तुलनामा चैत मसान्तमा अमेरिकी डलरमा मुलुकको कुल विदेशी विनिमय सञ्चित घटेको हो। सो अवधिमा अमेरिकी डलरको भाव विनिमय दर बढेकाले नेपाली मुद्रामा कुल विदेशी मुद्राको सञ्चित बढेको देखिन्छ। डलर घट्नुमा भनेको सो अवधिमा नेपाल भित्रिने विदेशी मुद्रा कम भयो भन्ने हो। वास्तविक विदेशी मुद्राको सञ्चित वृद्धि हुन डलरमै बढ्नुपर्छ। डलरमा कम मुद्रा भित्रिए पनि विनिमय दर उच्च रहेकाले रुपैयाँमा बढेको देखिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। लद्दाख क्षेत्रमा भएको सीमा विवाद सुल्झाउने उद्देश्यले भारत र चीनबीच शनिबार वार्ता भएको छ। भारत र चीनका राजदूत सहित विदेश मन्त्रालयका अधिकारी बीच भिडियो वार्ता भएको भोलिपल्ट दुवै देशका वरिष्ठ सैनिक कमान्डर बीच पनि वार्ता भएको हो। दुवै पक्षबीच लद्दाखको पूर्वी क्षेत्रको चिनिया भूभाग माल्दोमा वार्ता भएको हो। हिजो भएको वार्तामा दुवै देशका तर्फबाट 11-11 जना सैनिक अधिकारी सहभागी थिए। भारतका तर्फबाट लेफ्टिनेन्ट जनरल हरिन्दर सिंह र चीनका तर्फबाट दक्षिण सिन्ज्याङ सैनिक विभागका कमान्डर मेजर जनरल लिउ लिनले वार्ताको नेतृत्व गरेका थिए। भारतीय संचार माध्यमका अनुसार वार्तामा दुवै पक्षले शान्तिपूर्ण रूपमा विवाद समाधानका लागि विभिन्न प्रस्ताव पेश गरेका छन्, जसमा सैनिक र कूटनीतिक तवरबाट वार्तालाई तीव्रता दिने जनाइएको छ।
विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 69,66,412 पुगेको छ। 4,01,607 जनाको संक्रमणकै कारण ज्यान गएको छ। अमेरिकामा सबैभन्दा धेरै 19,88,461 जना संक्रमित पुग्दा 1,12,096 जनाले ज्यान गुमाएका छन्। दोस्रो स्थानमा रहेको रसियामा 6,73,587 जना संक्रमित पुगेका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 35,957 पुगेको छ। तेस्रो स्थानमा रहेको रसियामा संक्रमितको संख्याको आधारमा ज्यान गुमाउनेको संख्या निकै न्यून देखिएको छ। त्यहाँ 4,58,689 संक्रमित पुग्दा 5,725 पुगेको छ। स्पेनमा 2,88,390 जना संक्रमित भएका छन्।
अब खेल प्रसंग। बायर्न म्युनिख जर्मन बुन्डेसलिगाको उपाधि नजिक पुगेको छ। शीर्ष स्थानको बायर्नले गैराती बायर लिभरकुसेनलाई 4-2 हराउँदै उसले दोस्रो स्थानको बोरुसिया डर्टमन्डसँगको दूरी 7 अङ्कले फराकिलो पारेको हो। लिभरकुसेनको मैदानमा 1-0 पछि परेको अवस्थालाई उल्ट्याएर बायर्नले जित दर्ता गरेको हो। बायर्नको जितमा किङ्सले कोम्यान, लियोन गोर्तेका, सेर्गी गनार्वी र रोबर्टो लेवान्डोस्कीले एक एक गोल गरे। यो जितपछि बायर्न एक उपाधि अब उपाधिबाट मात्रै 2 जित टाढा छ। बायर्नले 30 खेलमा 70 अङ्क जोडेको छ। डर्टमन्डको 63 अङ्क रहेको छ। त्यस्तै उपाधिको झिनो आशा बोकेको बोरुसिया डर्टमन्डले गैराती हार्था बर्लिनमाथि संघर्षपूर्ण जित निकालेको छ। हार्था बर्लिनमाथि 1-0 को जित निकालेको डर्टमन्डले उपाधि जित्न बाँकी रहेको सबै 4 खेलमा जित निकाल्नु पर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती, गण्डकी प्रदेश तथा प्रदेश 5 का केही स्थान र कर्णाली र सुदूरपश्चिम तथा प्रदेश 2 का 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ।
अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी रुकुम पश्चिममा जातीय छुवाछुतका नाममा भएको सामूहिक नरसंहारका बारेमा नेकपाका केन्द्रीय सदस्य नीरज आचार्यसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।